नमस्ते, नमस्कार सम्पूर्ण श्रोताबिनहरू माझमा आज हामी चाहिँ यो बहराइनको ठाउँबाट तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छौँ। यो चाहिँ बहराइनको भुसातिन भन्ने ठाउँमा हो। यो भुसातिनको ठाउँमा चाहिँ यस्तो हरियाली छ, यो ठाउँमा रोपेको खजुरहरू छ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूसँग नयाँ नयाँ अपडेट गरिराख्नेछु यो बहराइनको होइन, यो बहराइन देशको। यहाँ हेर्नुहोस्, यो दुबोहरू यो सबै रोपेको छ। यो रोपेको ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हाम्रोतिर नेचुरल जस्तो हुँदैन यो ठाउँमा। र यो ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ एकदम के भने नि पानी मात्र लगाइराख्नु पर्ने हुन्छ र विशेष गरी यो पानीहरू लगाएर यो ठाउँमा चाहिँ जगाएको हुन्छ र हाम्रो जस्तो त्यो हुँदैन होइन। तपाईँहरू कतिजना त विदेशमा घुमिसक्नु भएको होला, कतिजना चाहिँ घुमेको छैन होला सबै होइन। यो विदेशको दृश्यहरू देख्नु होला र तपाईँहरूले हेर्नु होला र केही कमेन्टहरू होइन, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र तपाईँहरूलाई दिन सक्छु। र तपाईँहरूले अनिवार्य चाहिँ के गर्नु भने च्यानललाई चाहिँ भिडियो हेरिसकेपछि फुल हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला र सेयर लाइक कमेन्ट गर्नु होला। तपाईँहरूले यति गर्नु भने, यति माया गरिदिनु भने चाहिँ धेरै धेरै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले साथ सपोर्ट दिएन भने चाहिँ कसरी यो होइन तपाईँहरू माझमा ल्याउनै सक्दिनँ भने भिडियो। तपाईँहरूले माया गरिदिनुहुन्छ, तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, त्यसपछि पो तपाईँहरूले सपोर्ट ल्याउनेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा होइन। अघि मैले तपाईँहरूलाई त्यहाँ उताको देखाइसकेको छु र अहिले चाहिँ के भने अब यहाँ हेर्नुहोस्, यो काम खजुरको गर्नु गाह्रो छ है। यहाँ तपाईँहरूले यो काट्नुपर्छ होइन, यो टिप्नुपर्छ सबै, यो यसको पातले घोच्छ, यसको घाउ हुन्छ, यो चोट लाग्छ, धेरै गाह्रो काम हो यो विदेशको ठाउँमा। यो हेर्नु होइन, हेर्दाखेरि एकदम राम्रो देखिन्छ, खाँदाखेरि मिठो लाग्छ, काम गर्दा साह्रै गाह्रो हुन्छ। यस्तो काममा आउनु भने तपाईँहरू साह्रै पिर पर्नुहुन्छ है। तपाईँहरू भन्नुहुन्छ नि उता के अरे खजुरको ठाउँमा काम गर्नुपर्ने, यता बगैँचामा काम गर्नुपर्ने, गार्डनमा काम गर्नुपर्ने भन्नुहुन्छ नि, यो काम जतिको साह्रै गाह्रो हो। र यहाँ भनेको काम जुनै पनि गाह्रै समस्या छ। विदेशको ठाउँमा आफूले चाहे जस्तो काम गर्न सकिँदैन र यहाँ आफूले भने जस्तो पैसा पाइँदैन होइन, काम चाहिँ बेसी हुन्छ। तपाईँको कुनै पनि सुविधाहरू छैन यहाँ ठाउँमा। यो ठाउँमा भनेको तपाईँको गोरु पेलाइ हो है, अनि पैसा चाहिँ अब छैन। अब गाउँतिर घरतिर सम्झ्यो सपना एकै चाक्ना चुर हुन्छ, सपनाहरू त्यही सोच्यो बस्यो, अरू केही हुँदैन यो ठाउँमा। यस्तो छ है तपाईँहरूको। अनि अब हामीले भन्दाखेरि तपाईँहरू हौडी बोल्यो होइन, यो यसले न हामीलाई तर्सायो भन्नुहुन्छ होला। जब आउनुहुन्छ नि यहाँको तापक्रम, बाहिरको घाम, भित्र पस्दाखेरि एसी तातिएर है सुत्नु सकिँदैन, एसी पनि यहाँ गाह्रो हुन्छ, त्यस्तै छ यो ठाउँतिर। ल बाँकी कुराहरू तपाईँहरूलाई फेरि अर्को ठाउँमा देखाउनेछु है। हामीले चाहिँ अब यो बाहिरमा काम गर्दाखेरि चाहिँ यो खजुरको काम गर्दाखेरि यसरी पानी लाउनुपर्छ, यो पानीहरू सबै यिनीहरू काट्नुपर्छ, यो पातहरू सबै कुरा होइन। तर हामी चाहिँ यो ठाउँमा चाहिँ अब काम गर्दैनौँ होइन, हामी चाहिँ यो विषयमा चाहिँ होइन, यहाँ सबै काम गर्नेहरूले चाहिँ यस्तो काम गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, यस्तो रोप्ने छ होइन, रोपिन्छ यसरी। अनि यो रोपेकोहरूलाई सबै यो पातहरू काटेर पछि ठुलो ठुलो बन्ने त्यही हो। हामी त्यो बाहिरको ठुल्ठुलो देखाएको छौँ नि तपाईँहरूलाई, यो सबै यस्तो हुन्छ है। यो चाहिँ फेरि पुल है, माथि हाइवे ब्रिज है, यो ब्रिज यो हाइवेको यस्तो पनि हुन्छ है यता बाहिर। अब यो ठुलो यही फल्ने हो, तपाईँहरूले खाने मिठो गरी मुख मिठ्याउँदै होइन, तर काम गर्दाखेरि गाह्रो हुन्छ, यहाँ समस्या छ है, बुझ्नु होला सबैले। अब यतातिर हेर्नुहोस्, यो सबै यो रोपेको नयाँ हो, यो सबै नयाँ, पुरानोवाला त्यो पर जुन हामीले देखाएको छौँ तपाईँहरूलाई, यो सबै नयाँ नयाँमा यस्तो हुन्छ है। तपाईँहरूले चाहिँ बुझ्नुहोस् है, घामहरू लागिरहेको छ, यता तन्किन्छ होइन, भिडियोहरू त्यति राम्रो पनि आउनु सक्दैन, त्यही कारणले तपाईँहरूले चाहिँ बुझ्नुहोस् है। अब तपाईँहरूले चाहिँ यो बुझ्नुपर्ने हुन्छ है, विदेशको यात्रामा हतार विदेश भन्ने बित्तिकै कुदिहाल्ने होइन, उडिहाल्ने होइन प्लेनमा है, पैसा तिरेर अलिकति सोच गरेर विचार गरेर कुद्नु र उठ्नुभन्दा अलिकति सोचेर मजाले बसेर ध्यान दिएर त्यो ठाउँ कस्तो रहेछ के छ अपडेटहरू होइन माग्दै हेर्दै गर्दै मात्रै विचार गरेर जानु होला। कम्पनीहरू के कस्तो छ, के कसरी गर्नुपर्ने भनेको यो सबै काम गर्ने विदेशमा भनेको कम्पनी मात्रै, कम्पनी मात्रै, कुनै पनि केही छैन यहाँ है। यहाँको कम्पनीहरू है, यही भन्न चाहन्छु तपाईँहरूले अहिले चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बच्चाहरू खेल्ने पार्क हो यहाँ चाहिँ होइन, बच्चाहरू खेल्छ यो ठाउँमा। अनि अहिले चाहिँ बसिरहेको छौँ हामी पार्कमा आएर गलेर बाहिरतिर कुदी हिँड्यौँ, टिकटकहरू बनाइहिँड्यौँ, तपाईँहरूलाई देखाउन लागि यो भिडियोहरू पनि बनाएको छौँ होइन। यो ठाउँमा सबै यस्तो रोपेको छ, तपाईँहरूले भने जस्तो हुँदैन होइन। यो ठाउँहरू यस्तो छ है, यहाँ हेर्नुहोस् है, पर न हेर्नुहोस् कस्तो राम्रो राम्रो छ भिडियोहरू होइन, चट्ट परेको छ। आमामामा कम त राम्रो देखिन्छ, तपाईँहरूले विदेश भन्नुहुन्छ कम त रमाइलो छ है। पैसा कमाउनु र गुमाउनु भन्नु र यो कोही भिडियो घुमाउनु उस्तै उस्तै हो है। तरिका गाह्रो छ हौ, कसलाई चाहिँ के भन्नु भन्नुहोस् त। तपाईँहरूको लागि यस्तो रमाइलो गर्छु, तपाईँहरू के गर्नु। उता हेर्नु सरर भित्तामा चिप्लिन्छ मान्छे।
पछारिन्छ, बजारिन्छ तपाईँहरूको लागि है। तपाईँहरू कुरा बुझ्नुहुन्छ, धरने सुँगुर के जाति बुङ्गुर भनिन्छ, बुरुक बुरुक उफ्रिन्छ। विदेशमा काम गर्नु गाह्रो छ नि हौ। यो त टाइम फुर्सदको बेला पो त रमाइलो गरेको। अब सबैबाट हामी छुट्न चाहन्छौँ। जति यो भिडियो हेरिदिनुहुन्छ त्यति कमेन्ट गरिदिनु होला, जति सेयर पनि गरिदिनु होला र तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। र अहिले चाहिँ अब हामी अन्तिम अन्तिममा आइसक्यौँ र तपाईँहरूको माझमा यो भिडियो ल्याउनेछौँ, अपडेट नयाँ नयाँ ल्याउनेछौँ। तपाईँहरू हामीलाई कमेन्टमा भन्नुहोस् है, बरानीको बारेमा के के चाहनुहुन्छ त्यही त्यही हामी दिन सक्छौँ। अहिलेको लागि चाहिँ यो छोटो भिडियो तपाईँहरू माझमा राख्दछौँ र बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सबैजनालाई भिडियोहरू, यो ठाउँहरू देखाइएको छ है भिडियोमा। तपाईँहरूले सपोर्ट गरिदिनु भयो, धन्यवाद। सपोर्ट गरिदिनुहोस्, अझै माया गरिदिनुहोस् र यसरी नै हामी भिडियो तपाईँहरू सामु ल्याएको अपडेट गर्न सकौँ। र तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अझै नयाँ नयाँ अपडेट माग्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला। यो जानकारी गराउन चाहन्छु, यो चाहिँ बरानीको ठाउँमा हो है, तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म भन्न चाहन्छु। अहिलेलाई चाहिँ हामी अब अन्तिम अन्तिम समयमा आइसकेको छौँ र अन्तिममा आएको कारणले हामी बिदाई हुन चाहन्छौँ र तपाईँहरूले हेरिदिनु होला यो ठाउँहरूलाई है, माया गरिदिनु होला। अब हामी तपाईँहरूको सामुमा चाहिँ बिदा हुन चाहन्छौँ र तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ हस् त, धन्यवाद।